केप्चे तमुज्यू, विशेष अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण अतिथि तथा सम्पूर्ण महानुभावहरूमा यो पुसको कठङ्ग्रिदो जाडोमा न्यानो अभिवादन व्यक्त गर्दछु। यो पुस्तक समीक्षा गर्ने भन्ने कुरा साह्रै कठिन, त्यही माथि विज्ञानको विद्यार्थीले लेख्नुभएको वैज्ञानिक चिरफार, गुरुङ संस्कारको वैज्ञानिक चिरफार, म परे फेरि मानवशास्त्रीको विद्यार्थी होइन, तैपनि मैले पनि तमु संस्कार सम्बन्धी केही अध्ययन अनुसन्धान गरेको र थोरै थोरै भने पनि केही ज्ञान भएको कारणले गर्दाखेरि मेरो ज्ञान विवेकले भ्याएसम्म म यसलाई समीक्षा भन्दा पनि म विश्लेषण गर्न चाहन्छु। यो पुस्तक गुरुङ संस्कारको वैज्ञानिक चिरफार भन्ने यो पुस्तक हाम्रा लेखक इन्जिनियर रोशन गुरुङले लेख्नुभएको। यो पुस्तक पढ्न भन्दा पहिला अझै आहानी क्या राम्री गुरुङ सेली पुस्तक पढ्नुभयो भने अझ स्पष्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँले आफ्नो पुस्तक किन लेखेँ भन्ने आफ्नो भनाइमा पनि उहाँले भन्नुभएको छ, आहानी क्या राम्री गुरुङ सेलीलाई पूर्णता दिन मैले यो पुस्तक लेखेको हो भन्नुभएको छ। नयाँ पुस्तालाई हामीले अन्धविश्वासको कुराले दबाब दिएर संस्कार संस्कृति फलो गर्छ, अगाडि बढ्छ भन्ने खालको मान्यता अब हराइसकेको छ। हाम्रो संस्कार संस्कृतिलाई अँगाल्नको लागि हाम्रा नयाँ पुस्तालाई वैज्ञानिक तर्कद्वारा, वैज्ञानिक कारण र तथ्यद्वारा स्पष्ट गराउन सक्यो भने पक्कै पनि हाम्रो संस्कार संस्कृतिको राम्रो विस्तार हुन सक्छ भन्ने मान्यता र विश्वास रहेको छ। यो संस्कार संस्कृति सम्बन्धी लेख्नलाई त्यतिकै गफ लाएर लेख्न पनि नमिल्ने कुरा हो, त्यस कारणले गहन अध्ययन अनुसन्धान हुनु नै पर्ने हुन्छ। यसमा खास गरेर यो पुस्तकमा 14वटा अध्यायहरू रहेका छन्। आहानी क्या राम्री गुरुङ सेली चाहिँ लेखक रोशन गुरुङले कथाको माध्यमबाट संस्कार संस्कृतिलाई हामी सामु पस्काउनु भएको छ भने यसमा यो पुस्तकमा चाहिँ प्रश्न सोध्ने र कारणको खोजी गर्ने, त्यसको प्रश्नको समाधान गर्ने कोसिस गरेर एकदमै प्रष्ट पार्नुभएको छ। पहिलो अध्यायमा लेखकले गुरुङ संस्कारको वैज्ञानिकता कसरी पत्ता लगाउने भन्ने बारेमा प्रश्न सोध्ने र कारणको खोजी गर्ने, यो नै वैज्ञानिकता हो। सही कारण भेटिए संस्कार अँगाल्ने, भेटिँदैन सुधार्ने, सुधार्न नमिले त्याग्ने। कति सजिलो तरिकाले भन्नुभएको छ। हामी अवश्य पनि परिमार्जित हुनुपर्छ र यसलाई विश्लेषण गर्नुपर्छ। प्रश्न सोध्ने र कारणको खोजी गर्ने पहिलो अध्यायमा है। सही कारण भेटिए संस्कार अँगाल्ने, भेटिँदैन सुधार्ने, सुधार्न नमिले त्याग्ने। एकदम सजिलो, कति मलाई त साह्रै छोएको यो वाक्यले। त्यसपछि दोस्रो अध्यायमा छ युवाले संस्कार बुझ्न आवश्यक छ, अवश्य एकदमै आवश्यक छ। यसमा किन आवश्यक छ, कसरी आवश्यक छ भन्ने कुरालाई रोशन भाइले कसरी लेख्नु भएको छ भने विश्वास, सबभन्दा पहिला विश्वास हुनु पर्यो। विश्वासको कारणले गर्दाखेरि सोच आउँछ, सोचको कारणले नै हामीले विभिन्न क्रियाकलापहरू गर्दछौँ। यो सबै विश्वास कहाँबाट आउँछ त भन्दाखेरि संस्कृतिबाट आउँछ। हाम्रो संस्कृति जस्तो छ, हामीले जस्तो खालको संस्कार संस्कृति अपनाएका छौँ त्यही अनुसार हामीले त्यसलाई विश्वास गऱ्यौँ भने त्यही अनुसार हामी आफ्नो सोच बनाउँछौँ, सोच अनुसार क्रियाकलापहरू गर्छौँ। त्यसमा उहाँले एउटा उदाहरण दिनुभएको छ, जस्तो लाउरे परम्परा, हाम्रो गुरुङ समुदायमा लाउरे परम्परा छ। किन हामी लाउरे परम्परालाई अँगाल्छौँ त भन्दाखेरि लाउरे भएपछि हाम्रो जीवन सुनिश्चित छ। त्यसपछि फेरि ब्राह्मण समुदायकोहरूले पढाइलाई नै आफ्नो जीवन मान्छन्। किन त भन्दाखेरि त्यहाँ जीवनको छुट्टै खालको मोज छ, मजा छ भनेर उहाँले स्पष्ट गर्नुभएको छ। अर्को 3 अध्यायमा छ भगवान को हो, को हो हाम्रो भगवान। आहानी क्या राम्री गुरुङ शैलीमा कथाकार को रूपमा उहाँले भन्नुभएको छ हाम्रो भगवान को हो, प्रकृति र पितृ हुन्। हाम्रो मन्दिर कहाँ छ, हाम्रो मन्दिर के हो, स्वयम्भू हो। हाम्रो शास्त्र छ कि छैन, छ, त्यो के हो, पेतालुता हो भनेर आहानी क्या राम्री गुरुङ शैलीमा उहाँले उल्लेख गर्नुभएको छ। यहाँ पनि उहाँले किन हामीले प्रकृति र पितृलाई भगवान मान्यौँ त नि भन्ने प्रश्न गरेर त्यसको समाधान गर्ने प्रयास उहाँले राम्रो तरिकाले गर्नुभएको छ। प्रकृतिमा शक्ति छ, पितृमा सन्तानलाई रक्षा गर्ने शक्ति हुन्छ, जन्मदाता हुन्, हाम्रा पुर्खा हुन्। त्यसकारण हामी आफ्ना पुर्खालाई, बाबा आमालाई हामी चाहिँ भगवान सरह मान्छौँ। त्यसकारण हाम्रो भगवान चाहिँ प्रकृति र पितृ नै हुन् भनेर त्यसको एकदम सरल र मिठो तरिकाले उहाँले यसको समाधान खोजी भनौँ न प्रश्नको उत्तर दिनुभएको छ। 4 अध्यायमा छ मृत्यु संस्कार किन गरिन्छ त, यहाँ दर्शनको कुरा छ। आत्मा, दूषित आत्मा र मृत आत्माको बीचको सम्बन्धलाई स्पष्ट गर्न खोज्नु भएको छ। हामीले आफ्नै खालको स्वर्ग बनाएका छौँ, त्यो स्वर्गलाई हामी पितृलोक भन्छौँ। मनोवैज्ञानिक तरिकाले हाम्रा खेगीहरूले हाम्रा मृत आत्मालाई फकाउँदै फकाउँदै पितृलोकमा पुर्याउँछ। यसको परामर्शको रूपमा हाम्रो खेगीहरूले भूमिका खेल्नु भएको छ भन्ने खालको एउटा दर्शन यहाँ दिएको छ, दर्शनको झलक यहाँ दिइन्छ। जस्तै म यहाँ अझ केही कुरा थप्न चाहन्छु। जस्तो।